Hello, welcome back to my channel. के छ, सन्चै हुनुहुन्छ? I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। मेरो नाम राज हो, म साउदी अरबमा बस्छु। आज म हजुरहरूलाई देखाउँछु म ड्युटीबाट आएर के गर्छु त। खाना बनाउँछु, म चिया बनाउँछु, सानो सानो कुराहरू यताउता गरिरहेको हुन्छु। किनभने हाम्रो सधैँ नै तरकारी चाहिँ बनाएर खाने गरिरहेको छ। होटेलले त दिन्छ खाना, नदिने होइन, तरकारी एभ्रिथिङ मासु दिन्छ, तर हामी नेपालीलाई सधैँ चटपटा माछा मासु पनि अलि त्यो भन्छ नि चिल्लो पिरो मसालेदार खान मन लाग्छ। त्यही भएर आज म के बनाउँछु हेर्छु है त सबभन्दा पहिला। ओके, चिया बनाउन राखिरहेको छु, चिया खाँदै खाना बनाउने हो। चिया बनाउन राख्दैछु। अब चिया सँगसँगै ड्युटीबाट आएपछि भोक पनि लाग्छ, यसो रोटी र मासु चाहिँ हिजोको मासु रोटी खाना। चिया बनाउनु त्यो जान्नु अब आज बनाउने लौकाको तरकारी। चल्यो भने कति टिक्क टिक्कको लौका पाउँछ नि नेपालमा फले जस्तै, सेम सेम गाउँघरमा फल्दै जस्तै देखिन्छ। यसको लागि तयारी गर्नु पऱ्यो। लसुनहरू कुट्नु पऱ्यो। त्यसमा आज अलिकति पिरो पिरो बनाउनुपर्छ यसलाई मसला। एउटा चिया पनि भइसक्यो। लसुन, टमाटर, खुर्सानी अझ हालेर लौकाको तरकारी इन्डियन स्टाइलले बनाऊँ कि नेपाली स्टाइलले बनाऊँ, अब चिया खाएपछि अनि बल्ल दिमागमा आउँछ जुन तरकारी। हिजो मासु भुटेको सेम सेम नेपालको त्यो दसैँमा बोकाको मासु भुटेर पुरै पर्परे आउँदैन, त्यस्तै स्वाद आइरहेको। यो म नेपाली चिया नखाइ हुँदैन भने जस्तै, म नेपाली, यो म नेपाली, चिया त चाहिन्छ चाहिन्छ नेपालीलाई। अब नेपाल जस्तो त यहाँ ड्युटी हुन्छ, सुत्ने टाइम हुन्छ, 3-4 टाइम खानु त यस्तै हो। त्यही पनि टाइम मिल्यो भने चाहिँ मैले चिया चाहिँ खाइरहेको हुन्छु। बिहान सधैँ मेरो साथीले चिया बनाएर राखिदिनुहुन्छ। सुतेर उठ्यो, चिया खायो साथीले बनाएको, अनि ड्युटी गयो। लौका हेर्दा मात्रै राम्रो होइन, भित्र पनि राम्रै रहेछ। यस्तो छिल्न अलिक गाह्रो हुँदो रहेछ, यस्तो छोरा मान्छेलाई केही धन्दै छैन भने जस्तै। उल्टा उल्टा लाग्ने नि काम गर्न। फेरि लौकालाई चाहिँ अलिक सेटै पारेर छिल्नुपर्छ, नभए पाक्दैन कि। यसलाई धुने अनि सानो काट्ने। नेपाल जस्तो सिलौटा पाइँदैन यहाँ। यसरी ढ्याङ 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 नुन खुर्सानी लसुनलाई कुट्ने अनि हाल। ल फेरि धोइन भन्दा यसरी पानीले धुने। धोएर काटेपछि फेरि धुनु पर्दैन लाउलाई। लाउ यहाँ बङ्गाली भाइहरूसँग काम गर्दा गर्दा भेजिटेबलको तरकारी पनि बङ्गालीमा बोल्न थालेको।
यो बङ्गाली भाइहरूले लौकीलाई लाउ भन्नुहुन्छ, लाउ, लाउ माछ होइन। यसरी काट्ने, यो टुप्पीलाई पनि काट्ने। अब यसलाई मसिनो काट्न कट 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 गाह्रो हुन्छ। ए यो यसरी यसरी काटेर लामो लामो स्लाइस पारेर काट्यो भने मसिनो बनाउन सजिलो हुन्छ। स्लाइस यसरी। ए ए सानो एउटा लौका काट्न पनि गाह्रो हुन्छ जस्तो। धेरै मसिनो पार्नु पर्दैन, ठिक्कको तरकारी पकाउँदाखेरि पाकिहालोस् टाइपको काट्ने हो। आज म सायद लाउमा बङ्गाली स्टाइलले बनाऊँ कि सोचिरहेको छु, माछा हालेर। मासु मैले अलरेडी फ्राई गरेर डिपमा राखेको छु। बङ्गाली स्टाइलले लाउ बनाऊँ सोचिरहेको छु। यसरी गर्ने। ए सङ्कट भइसक्यो, मजा छ। लास्ट पार्टलाई यसरी चिर्ने, सुई सुई सुई। यसरी लामो लामो स्लाइस पारेर काट्दा पनि हुन्छ। हजुरलाई जस्तो सुटेबल हुन्छ त्यस्तै काट्दा पनि केही फरक पर्दैन। ल काट्दा काट्दा मेरो चिया सुलभ लागिरहेको। चिया चाहिँ हामी नेपालीको फेभरेट है। मलाई चाहिँ खाना खाएर दिँदा पनि केही फरक पर्दैन, म चिया खाइहाल्छु। नेपालमा हुँदाखेरि रातिको खाना खाइसकेर पनि रुममा जाँदा जहिले म दुधको सट्टा चिया या त कफी बनाएर लिएर जान्थेँ। सुत्ने बेला टिभी हेर्दै खाने भनेर। अनि मम्मीले चाहिँ जहिले यो मान्छेले सुत्ने बेला चिया कफी खाएर अनि कति बेला सुत्छ, तर मम्मीले थाहा हुन्थेन। म राति पढ्ने पनि गर्थेँ, किनकि त्यति बेलामा स्कुल लाइफमा थिएँ, कलेज लाइफ त्यस्तै गयो। अनि मम्मीले थाहा पाउनुहुन्थ्यो कि सुत्न गइरहेको छ भनेर, खानासाना खायो सुत्न गएको छ। तर म 1-1.5 घन्टा पढेर अनि सुत्ने मेरो बानी राखेको थिएँ। अनि चिया या कफी खाँदै अब दुध एभ्रिडे दुध पिउनै पर्छ, पिउनै पर्थ्यो। अनि त्यसैको सट्टामा चिया या त कफी हालेर लिएर जान्थेँ रुममा, त्यही खाँदै पढ्ने या टिभी हेर्ने जे गर्दा पनि त्यस्तो भन्नुहुन्थ्यो मम्मीले चाहिँ। त्यो कुराहरू चाहिँ याद आउँछ बाहिर आउँदाखेरि। अब एउटा कुरा, अब दसैँ आउन थाल्यो होइन, यो चाहिँ जिरा धनियाँ हो। एउटा कुरा चाहिँ दसैँ आउन थाल्यो, हामी परदेशीलाई। मेरो अहिले कति भयो, 7, 6 इयर्स हुन लाग्यो, 6 वर्ष हुन लाग्यो मैले मम्मी बुवाको हातबाट टिका नलगाएको। दसैँ आयो भने त्यही चाहिँ फिल हुन्छ है। सानोदेखि दसैँ आयो दसैँ आयो, नयाँ लुगा किन्ने, टिका लगाउने, त्यसपछि दक्षिणा पाउने पैसै, उसको कति दिनुभयो, मेरो मलाई कति दिनुभयो भन्ने त्यो खुसी लाग्थ्यो कि। अब जिम्मेवारी थपेपछि कोही कता कोही कता मैले 6 वर्ष भइसक्यो, 6 वर्षभन्दा माथि हुन लाग्यो। त्यो चाहिँ फिल लाग्छ। अब हजुरआमा होइसिन्थ्यो, हजुरआमासँग पनि नलगाएको धेरै भयो, तर यो साल खसी छ हजुरआमा बितिहाल्नु। त्यो सपना चाहिँ सधैँ अधुरा हुन्छ, हजुरआमाको हातबाट टिका पनि लाउन पाइनँ, हेर्न पनि पाएन भनेर चाहिँ फिल हुन्छ। अब तर मलाई रहर चाहिँ छ, अब कति साल हुन्छ त्यो चाहिँ थाहा भएन। तर मम्मीसँग र बुवासँग चाहिँ दसैँको टिका लाउन चाहिँ मन छ। कुरा गर्दा गर्दै मेरो कराही पनि तात्यो, तरकारी ओइली हाल्नु पऱ्यो। विदेशी लाइफ यस्तै हो, घर परिवार छोडेर बाहिर आएको हुन्छ, घर परिवार सम्झेर काम छैन अहिले।
अझै 2-3 वर्ष, 2-3 वर्ष घरलाई, परिवारलाई, आमा बाउलाई सम्झेर निराश हुनुभन्दा लौकाको तरकारी पकाएर खुसी हुनु पर्यो। यो चाहिँ जिरा धनियाँ चाहिँ मिक्स भएर रहेछ, मिक्सै रहेछ। जिरा धनियाँ पात। त्यसपछि यो चाहिँ नेपालदेखि ल्याएको सर्स्यु, कालो सर्स्यु, कालो सर्स्यु र जिरा मिक्स रहेछ। यो चाहिँ हाल्यो। हाम्रो प्याज छ भने प्याज हाल्दा हुन्छ लौकामा, तर प्याजले गुलियो गराउँछ, त्यही भएर म प्याज हाल्दैन। म डाइरेक्ट लसुन, खोर्सानी, अदुवाको हाल्छु, कुटेको हाल्छु मसाला। सँगसँगै मेरो चिया पनि। लौकाको तरकारी ओइलेको चिया पनि खाइहाल्नु भयो। यस्तै छ लाइफ हाम्रो परदेशीको। भित्रबाट आयो, तरकारी बनायो, बस्यो। यही छ। मेरो तरकारी पनि लाउको रेडी भयो। अब धनियाँ पखाल्ने, झ्याम झ्याम धनियाँ लाएर अनि सब यसरी पोच गरेर निकाल्ने, कटिङ गरेर हाल्ने। एउटा कुरा चाहिँ भन्न बिर्सेँ, हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ हेरेर लाइक, सब्सक्राइब, कमेन्ट गर्न चाहिँ नभुल्नु होला, सेयर पनि गरिदिनु होला। म नयाँ नयाँ भिडियोहरू एभ्री डे लिएर आइरहेको छु र लिएर आउने पनि छु अगाडि पनि। भन्न चाहन्छु, हामी परदेशी लाइफ यस्तै हो, एकअर्कालाई सपोर्ट गर्नुपर्छ। हजुरहरूको आइडियाहरू पनि मेन्सन गर्नु, कमेन्ट गर्नु। I also subscribe, like, okay. अब धोएको धनियाँलाई स्राम स्राम काटेर तरकारीमा। यहाँ साउदीको धनियाँ बास्नै हुँदैन, यहाँ धनियाँ धनियाँ मात्रै जस्तो लाग्छ। नेपालको धनियाँ थोरै कुट्यो भने पनि पुरा हरहर बास्ना आउँछ। यहाँको धनियाँ त एकछिन मात्रै हो बास्ना। मेरो लौकाको तरकारी बङ्गाली स्टाइल माछा हालेको रेडी भयो। ओके, आजको ब्लगलाई म यहीँ स्थापना गर्छु। अर्को ब्लगमा फेरि म उपस्थित हुन्छु। त्यति दिनको लागि टेक केयर, आफ्नो ख्याल गर्नुहोला। ओके,